सरावल गाउँपालिकाद्वारा कृषकहरुलाई 50% अनुदानमा कृषि उपकरण वितरण। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाद्वारा कृषकहरूलाई 50% अनुदानमा कृषि उपकरण वितरण गरिएको छ। किसानहरुको सिचाईको व्यवस्था तथा कृषि क्षेत्रलाई व्यावसायीकरण र आधुनिकीकरण गर्नको लागि गाउँपालिकाले कृषि उपकरण वितरण गरेको हो। गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत 22 थान पम्पसेट र 45 थान मोटर वितरण गर्ने योजना अनुसार आज पहिलो चरणमा 8 वटा पम्पसेट र 26 थान मोटर वितरण गरिएको गाउँपालिका कृषि शाखा प्रमुख कुलदीप मिश्रले जानकारी दिनुभएको हो। साथै बाँकी केही दिनमा वितरण गरिने उहाँले बताउनुभयो। कृषि उपकरण हस्तान्तरण गर्दै गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले किसानहरूलाई कृषि यन्त्रसहित नयाँ आधुनिकीकरण लैजानुपर्ने आवश्यक रहेको बताउनुभयो। किसानहरूले यो कृषि औजारबाट 10 देखि 20 बिघा जमिन खेती गर्न सकिने बताउँदै यसबाट उत्पादन र उत्पादकत्व वृद्धि भई कृषि उपजमा आत्मनिर्भर बन्न सहयोग पुग्ने उहाँले बताउनुभयो। पम्पसेटबाट धान, गहुँ तथा मोटरबाट तरकारी खेती लगायत अन्य खेती गरी जीविकोपार्जन गर्न सकिने भएकोले पालिकाले अन्य दिनहरूमा पनि साथ र सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेलले कृषकहरूलाई कम लागतमा बढी भन्दा बढी उत्पादन गर्न सहयोग गर्ने उद्देश्यले कृषि उपकरण वितरण गरिएको बताउँदै परम्परागत र निर्वाहमुखी खेती प्रणालीले कृषिको विकास नहुने भएकोले कृषकहरूलाई आधुनिकीकरण र व्यावसायिक कृषिमा प्रोत्साहन गर्न कृषि उपकरण आवश्यक रहेको बताउनुभयो। गाउँपालिकाको चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सिँचाइ उपकरणमा 50% अनुदान र प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गतको 50% अनुदानमा गाउँपालिकाका कृषकहरूलाई कृषि उपकरण वितरण गरिएको हो। पम्पसेट र मोटर लिँदै किसानहरू खुसी व्यक्त गर्दै सिँचाइको समस्यामा रहेका सबै कृषकहरूलाई यस्तै सहयोग गाउँपालिकाले गरे झन राम्रो हुने बताएका छन्।